नमस्कार। अब हजुरको लागि फेरि मैले एउटा नयाँ भिडियो, सन्देशमूलक भिडियो ल्याउन चाहेँ हजुरको लागि। जस्तै कि हजुरहरूलाई मैले भिडियो बनाइरहेको छु र हजुरले हेरिरहनु भएको छ। मैले यस्तै बनाउने क्रममा हजुरको लागि मैले धेरै सन्देशमूलक भिडियोहरू बनाइरहेको छु। त्यसमा हजुरले मेरो भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र मेरो युट्युब च्यानलमा @ramacharya97 छ, हजुरले त्यसमा हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला। र हजुरले सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूको लागि मेरा भिडियोहरू, मैले जति पनि भिडियोहरू बनाउँछु हजुरको उसमा मोबाइलमा जान्छन्, युट्युबमा गइसकेपछि हजुरलाई हेर्न पनि सजिलो हुनेछ भन्दै मैले अहिले आजको यो भिडियोको मैले बनाउन खोजेको के हो भने आफ्नो विद्यार्थीको, आफ्नो बच्चाको लागि बुवा आमाको भूमिका। ल हेर्नुहोस् है, हामीले जस्तै आफ्नो बच्चालाई स्कुल पठाइन्छ, स्कुलमा पठाइसकेपछि आफ्नो बुवा आमाको कतिको बच्चाप्रति कति भूमिका हुन्छ, मैले त्यो भन्न खोजेको हो। जस्तै कि हजुरले बुझ्नुभएको होला, हामीहरू आफ्नो केटाकेटीलाई, आफ्नो बच्चालाई स्कुलमा लगेर जस्तै हामीले भर्ना एडमिसन गरिसकेपछि हामी एक वर्षसम्ममा कतिचोटि जान्छौँ, त्यहाँ गइसकेपछि आफ्नो बच्चालाई चाहिँ नि के कस्तो छ पढाइ, के छ भनेर गुरुवर्गहरूलाई हामी भेट भएका छ कि छैनौँ र हामी बेला बेलामा जाने अथवा हाम्रो निरन्तर त्यहाँ हाम्रो बच्चा चाहिँ नि स्कुलमा गएको छ कि छैन भनेर हामीले धेरै बुझ्नुपर्ने हुन्छ। मैले त्यही भन्न चाहेँ। र हामीले यसमा अभिभावकहरूले होमवर्क गरे कि गरेनन्, त्यहाँ गएर अथवा पढ्न गएर नियमित गर्छ कि गर्छैनन् भनेर धेरै ख्याल गर्नुपर्ने हुन्छ। र हामीले नानी बाबुहरूलाई चाहिँ नि उहाँबाट स्कुलको आधारमा पढेछन् केटाकेटीले भनेर मात्रै गर्नु हुँदैन, धेरै ख्याल गर्नुपर्छ। त्यो भएर कतिपय आमा बुवाहरूले एकैचोटि लानुभयो, एकैचोटि आफ्नो रिजल्टको अथवा प्रकाशित हुने बेलामा गएर ए मेरो बाबु नानी बाबु कस्तो छ भनेर भन्नुहुन्छ। त्यो भएर मैले भन्न खोजेको स्कुलमा जाने, मेरो बच्चाहरू कस्तो छ भनेर हजुरहरू जस्तै जानुभयो भने बेला बेलामा गएर स्कुलमा गुरुवर्गहरूसित, त्यहाँको बच्चा बच्चीहरूसित सबैसित भेट भएर भनेपछि चिनाजानी यताउता सबै गर्नुभयो भने कस्तो छ भनिसकेपछि विद्यार्थीमा पनि त्यही किसिमको भावना बढ्छ। ए उहाँ आउनुहुन्छ, आमा बुवा आउनुभएको छ र पढाइको बारेमा धेरै इन्ट्रेस्ट लिनुभएको छ भनेर गुरुवर्गहरूले पनि त्यही किसिमको उहाँहरू आउनुभएको छ भनेर र आफूले पनि सरसल्लाह गर्ने, जाने र गएर त्यहाँ गएर त्यस्तो किसिमले हजुरहरू हामी बुवा आमाहरू आफ्नो अभिभावकहरू गएर स्कुलमा गएर भेट हुने भनी के कस्तो छ मेरो बच्चा कस्तो छ, पढ्न नियमित रूपमा आछ कि आछैन, कतै यहाँ घरबाट चाहिँ नि विद्यार्थी आफ्नो बच्चा चाहिँ नि स्कुल जाने भनेर जाने, उहाँ गएर भर्ना भएको छैन कि कतै दिनभरि अन्त टाइम पास गरेर घर आएको छ कि भनेर धेरै यसमा हामीहरूले आफ्नो बच्चाको लागि धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएर मैले भन्न खोजेको हामीले अब एक वर्षमा एकैचोटि जाने, उही रिजल्ट आउने बेलामा, प्रकाशित हुने बेलामा अथवा गुरुवर्गले बोलाइसकेपछि त्यो त्यसरी हामी गइयो भने त उही एक वर्षमा गइसकेपछि त आफ्नो बच्चाको पढाइ कस्तो थियो, के थियो, स्कुल बारेमा के कस्तो भइरहेछ भन्ने हामीलाई थाहै हुने भएन। त्यो भएर मैले भन्न खोजेको हामी अभिभावकहरू जाने, गुरुवर्गसित भेट हुने, मेरो बच्चा अथवा बाबु कस्तो छ नानी बाबुहरू भनेर सोध्ने र ट्युसन अथवा कोचिङ केही पढाउनु पर्छ कि भने कुनै सब्जेक्टमा कमजोर छन् कि के छन् भनेर र त्यसमा चाहिँ नि एकदम गुरुवर्गसित सल्लाह गर्ने। त्यो भएर मैले भन्न खोजेको हामीहरू जस्तै विद्यार्थी र अभिभावक र गुरुहरू हामी आफ्नो बच्चाको लागि ज्ञान हासिल गराउनको लागि तिनवटा एकदम बढी भूमिका छ। त्यही भएर हामी बेला बेलामा जाने, भेट हुने र अब बच्चाहरूको त भविष्य बनाउने नै भनेको यही हो। यो बेलामा हामीले अब फिस दिइया छ अनि परे नानी बाबुहरू पढ्न गइरहेछन् भनेर मात्रै हुँदैन, हामीहरूको धेरै भूमिका हुन्छ। त्यो भएर मैले भन्न खोजेको यसमा हामी चाहिँ नि अभिभावकहरूको धेरै भूमिका हुन्छ। मैले त्यही भन्न चाहेँ।
र यसमा हामीहरूले पनि ख्याल गर्दै जाने, बेला बेलामा जाने, हेर्ने, पढाइ कस्तो छ भन्दै मैले भन्न खोजेको हामी अभिभावकहरू पनि गुरुवर्गलाई मात्रै जिम्मेवारी दिएर हाम्रो बच्चाहरूको लागि मात्रै हुँदैन, उहाँहरूले गर्नुभएको छ गर्नुभयो होला भन्ने मात्रै सोच्नु हुँदैन। त्यही भन्न चाहेँ। र यसमा चाहिँ नि मैले हजुरहरूको लागि अब सन्देशमूलक भिडियोहरू बनाइरहने भएको भएर हजुरहरूलाई पनि यो पनि विद्यार्थीको लागि पनि मैले चेतनामूलक भिडियो अलिकन बनाऊँ र सन्देशमूलक जानेछ भनेर मैले हजुरहरूको लागि यो दुई शब्द मैले राख्न खोजेको हो। त्यही भएर यसमा मेरा भिडियोहरू युट्युब च्यानलमा @ramacharya97 YouTube च्यानलमा गएर हेरिसकेपछि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले यस्ता हजुरलाई चेतनामूलक भिडियोहरू, सन्देशमूलक भिडियोहरू धेरै बनाउने भएको भएर हजुरलाई हेर्न सजिलो हुनेछ भन्दै आजको यो मेन अभिभावकहरूको पनि विद्यार्थी आफ्नो बालबच्चाको लागि, आफ्नो नानी बाबुहरूको लागि धेरैभन्दा धेरै भूमिका हुन्छ। त्यही भएर हामीले चाहिँ नि यही मैले भनेका कुराहरू हामीले पनि अलिकति ख्याल गऱ्यौँ रे भने आफ्नो बच्चामा पनि केही परिवर्तन आउँछ। अहिले नै हामीले यो सुधार्न सकियो रे भने भविष्यमा गएर माथिको लेभलमा पढ्दाखेरि पनि आफ्नो बच्चा नानी बाबुहरूलाई धेरै राम्रो मद्दत पुग्नेछ र पछि गएर माथि गएर अथवा कुनै पनि डाक्टर, इन्जिनियर, पाइलटहरू जे पनि अथवा भए पनि, जे भए पनि विदेशी जाने भए पनि, विदेश जाने चलन छ अहिले त धेरै जस्तो, त्यो भएर मैले भनेको धेरै सजिलो हुनेछ भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त, नमस्कार।